4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सभामुख अर्याल र अस्ट्रेलियाका राजदूत साइमन अन्स्टट बीच शिष्टाचार भेटवार्ता, दुवै देशका संसदीय सहकार्य विस्तारमा जोड। शिक्षा मन्त्री पोखरेल र समावेशी शिक्षा सञ्चालनका सरोकारवालाबीच छलफल, समावेशी शिक्षा मापदण्ड शीघ्र लागू गर्न माग। प्रदेश सरकारबारे एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डद्वारा संयुक्त हस्ताक्षर, सहमति कार्यान्वयन गर्न 5 बुँदे निर्देशन जारी। यमनको लाल सागर तटमा लामो समयदेखि द्वन्द्व जारी, हजारौं माझीको रोजगारी र जीविकोपार्जन प्रभावित। र चीनको नान्जिङमा taekwondo grand slam youth league final सम्पन्न, प्रतियोगितामा नेपाली तेक्वान्दो खेलाडीहरू 15 पदक जित्न सफल। अब समाचार विस्तारमा। सभामुख डोलप्रसाद अर्यालसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत साइमन अन्सटले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। संघीय संसद प्रतिनिधि सभाका सभामुखको कार्यकक्षमा मंगलबार भएको भेटवार्तामा नेपाल अस्ट्रेलिया सम्बन्ध, संसदीय सहकार्य, जनस्तरीय सम्बन्ध तथा आपसी हितका विविध विषयमा छलफल भएको थियो। भेटवार्तामा सभामुख अर्यालले संघीय संसदले नेपाल अस्ट्रेलिया संसदीय मैत्री समूह गठन गरेको जानकारी गराउँदै संसदीय मैत्री समूहलाई प्रभावकारी रूपमा परिचालन गरी दुवै देशका सांसदबीच नियमित आदान प्रदान र संस्थागत संलग्नता बढाउनु पर्नेमा जोड दिनुभएको थियो। उहाँले साझा हितका क्षेत्रमा सहकार्य विस्तार तथा पारस्परिक समझदारी अभिवृद्धिका लागि संसदीय मैत्री समूहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। सभामुख अर्यालले नेपालको सामाजिक आर्थिक विकासमा अस्ट्रेलिया सरकारले लामो समयदेखि पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै विशेष गरी अस्ट्रेलिया अवार्ड स्कलरसिप, क्षमता अभिवृद्धि तथा तालिमका अवसरहरू मार्फत नेपालको मानव संशोधन विकासमा अस्ट्रेलियाले पुर्याएको योगदानप्रति आभार व्यक्त गर्नुभएको छ। भेटमा जनस्तरीय सम्बन्धलाई दुई देशबीचको सम्बन्धको महत्त्वपूर्ण आधारका रूपमा उल्लेख गर्दै सभामुख अर्यालले उच्च शिक्षाका लागि अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको प्रमुख गन्तव्य रहेको बताउनु भएको छ। साथै अस्ट्रेलियामा अध्ययनरत नेपाली विद्यार्थी तथा त्यहाँ बसोबास गर्ने नेपाली समुदायले दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उल्लेख गर्नुभएको छ। भेटमा सभामुख अर्यालले राजदूत मार्फत अस्ट्रेलियाको प्रतिनिधि सभाका सभामुख मिल्टन डिकप्रति हार्दिक अभिवादन तथा शुभकामना व्यक्त गर्नुभएको छ। भेटवार्तामा राजदूत साइमन अन्सटले नेपाल अस्ट्रेलिया सम्बन्धलाई थप सुदृढ बनाउन संसदीय तहको सहकार्य तथा जनस्तरीय सम्बन्धको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभएको थियो। उहाँले नेपाल र अस्ट्रेलियाबीच शिक्षा, मानव संसाधन विकास, संसदीय सहकार्य लगायतका क्षेत्रमा हुँदै आएको सहकार्यलाई आगामी दिनमा थप विस्तार गर्ने आफ्नो तर्फबाट निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले समावेशी शिक्षा सञ्चालन तथा व्यवस्थापनका विषयमा सरोकारवालासँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा छलफलमा प्रतिनिधि सभाका सदस्यहरू, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक अपाङ्गता भएका शिक्षकहरू, अपाङ्गता अधिकार कर्मी, अगुवा संगठनका पदाधिकारी तथा अन्य सरोकारवालाहरूको सहभागिता रहेको थियो। छलफलमा समावेशी शिक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्ड स्वीकृति, दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका शिक्षकका सवाल, दृष्टिविहीन, बहिरा तथा श्रवण वृद्धि भएका व्यक्ति सम्बन्धी विषय तथा विशेष शिक्षा परिषद सम्बन्धी विषयमा छलफल भएको थियो। समावेशी शिक्षा कार्यान्वयनका क्रममा देखिएका नीतिगत तथा व्यवहारिक समस्या, अपाङ्गता भएका शिक्षकहरूले भोग्दै आएका समस्या र तिनको समाधानका लागि आवश्यक नीतिगत व्यवस्थाबारे सहभागीहरूले आफ्ना धारणा तथा सुझाव प्रस्तुत गर्नुभएको थियो। सहभागीहरूले अपाङ्गता भएका शिक्षकहरूको पेसागत अधिकार, सेवा सुविधा, विद्यालयमा पहुँच तथा समावेशी शिक्षाको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। साथै समावेशी शिक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्ड शीघ्र स्वीकृत गरी लागू गरिनुपर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयक अपाङ्ग मैत्री बनाइनुपर्ने तथा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक सामग्री मूल्याङ्कन प्रणाली लागू गरिनुपर्नेमा उहाँहरूको जोड थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारवालाबाट प्राप्त सुझाव र अनुभवलाई मन्त्रालयले गम्भीरतापूर्वक लिने बताउँदै समावेशी शिक्षालाई प्रभावकारी बनाउन आवश्यक नीतिगत पहल गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले शिक्षा ऐन बनिरहेको तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि संशोधनको प्रक्रियामा रहेको सन्दर्भमा यस किसिमको छलफल सान्दर्भिक रहेको भन्दै आगामी दिनमा नीति कानून बनाउने क्रममा जति पनि आएका विषयलाई सम्बोधन गर्न छलफललाई निरन्तरता दिने बताउनु भएको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री तथा संस्थापनेतर पक्षले गर्न लागेको राष्ट्र भेला आयोजक समितिका संयोजक शशाङ्क कोइरालाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई निवास गोल्फोटारमै पुगेर भेटवार्ता गर्नुभएको छ। संस्थापनेतर पक्षले काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयबाट गतिविधि गरिरहे पनि सुरुका केही दिन उक्त कार्यालय पुग्नुभएका खड्का पछिल्लो समय चुनदेवी स्थित कार्यालयमा अनुपस्थित हुनुहुन्थ्यो। खड्का राष्ट्र भेला आयोजक समिति संयोजक समेत नबसेपछि पूर्व महामन्त्री कोइरालालाई बनाइएको थियो। संस्थापनेतर पक्षले श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँको सुकेधारामा राष्ट्र भेला गर्न तयारी गरेका छन्। सो भेलामा उपस्थित भइदिन कोइरालाले निवर्तमान कार्यवाहक सभापति खड्कालाई आज बुधबार निवासमै पुगेर आग्रह गर्नुभएको हो। कोइराला र नेता एनपी साउद खड्कालाई भेट्न उहाँकै निवास पुग्नु भएको थियो। शशाङ्कका स्वकीय सचिव भरत तिवारीका अनुसार राष्ट्र भेलामा सहभागी हुन कोइरालाले खड्कालाई आग्रह गर्नुभएको हो। यही 2083 साल श्रावण 29, 30 र 31 गते आयोजना हुने नेपाली कंग्रेसको राष्ट्रिय भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेट गरी राष्ट्र भेलामा सहभागी हुन आग्रह गर्नुभएको हो। उक्त आग्रहप्रति कार्यवाहक सभापति खड्काले सकारात्मक धारणा व्यक्त गर्नुभएको तिवारीको भनाइ छ। निवर्तमान कार्यवाहक सभापति खड्काले भने एक अपिल जारी गर्दै पार्टी एक गर्न सभापति गगन थापालाई आग्रह गर्नुभएको थियो। प्रदेश सरकारबारे यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे निर्देशन जारी गर्नुभएको छ। ओली र प्रचण्डले संयुक्त हस्ताक्षर गरेर सहमति अनुसार सरकार गठन गर्न निर्देशन गर्नुभएको छ। त्यस्तै मन्त्रालय बाँडफाँटको प्रस्तावित आधार तयार भएको छ। एमालेका अध्यक्ष ओली र नेकपाका संयोजक प्रचण्डद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा सामान्यतया हरेक दलको सिट संख्यालाई मुख्य आधार मानिने उल्लेख छ। मन्त्रालय बाँडफाँड गर्दा भने सामान्यतया दलहरूको प्रदेश सभा सदस्य संख्याको अनुपातलाई आधार बनाइने प्रस्ताव गरिएको छ। मुख्यमन्त्री तथा सभामुखको जिम्मेवारीलाई समेत शक्ति सन्तुलनमा गणना गरिने उल्लेख छ। मन्त्रालय बाँडफाँडमा पालै पालो प्राथमिकता दिने व्यवस्था अपनाइने प्रस्ताव छ। जसअनुसार पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले छनौट गर्ने र दोस्रो मन्त्रालय मुख्यमन्त्री रहने दलले छनौट गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यसपछि यही क्रम पालै पालो दोहोर्याउँदै सबै मन्त्रालयको बाँडफाँड गरिने दुई दलले जनाएका छन्। गएको श्रावण 9 गते दुई दलबीच प्रदेश सरकारहरूको नेतृत्वका सम्बन्धमा शीर्ष तहमा सहमति भएको थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चलिरहेको उद्योग बन्द हुने अवस्थामा पुगेको कारण खोज्न सरकारलाई आग्रह गर्नुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका घिसिङले सरकारले बन्द उद्योग खोल्दै गर्दा चलिरहेका हेटौडा र उदयपुर सिमेन्ट बन्द हुने अवस्थामा पुगेको कारण पत्ता लगाउनु पर्ने बताउनु भएको छ। निजी लगानीकर्ताले खानी किनेर अरबौं लगानी गरेर स्थापना गरेको सिमेन्ट उद्योग नाफामा चल्छ, तर सबैभन्दा राम्रो चुन ढुङ्गा खानी भएको र विदेशीले लगानी गरेर ठूलो संरचना बनाइदिएको उद्योग घाटामा गएर किन बन्द हुने अवस्थामा पुग्छ उहाँले प्रश्न गर्नुभएको छ। 5 वर्ष अगाडि ह्वाङसी सिमेन्टले प्रसारण लाइन नभएको बेलामा डिजल जेनेरेटर चलाएर उद्योग चलाउँदा पनि नेपालीलाई सबैभन्दा सस्तोमा सिमेन्ट दिएको उहाँले बताउनु भएको छ। घिसिङले सरकारी संस्था सधैँ घाटामा चल्छ भन्ने कुरा नेपाल विद्युत प्राधिकरणले गलत साबित गरिसकेको बताउनु भएको छ। स्थापनादेखि अधिकांश समय घाटामा रहेको प्राधिकरण विगत 10 वर्षदेखि लगातार अरबौंको नाफामा छ। यस अवधिमा विद्युत महसुल करिब 25% घटाएर पनि नाफा कमाउने नेतृत्व र व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण भएको उहाँले भन्नुभएको छ। तसर्थ सरकारले बन्द उद्योगलाई खोल्ने मात्र होइन, यसलाई दीर्घकालीन रूपले सञ्चालनमा ल्याउने र चलेका उद्योगलाई बन्द हुनबाट रोक्दै नाफामा लैजानेतर्फ सोच्न जरुरी रहेको उहाँले बताउनु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। नेपाली कंग्रेसले श्रावण 22 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार विश्वासको मत लिने हुने भएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँड टुङ्ग्याउने तयारी गरिएको छ। एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने र आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने निर्णय भइसकेको छ। नयाँ सत्ता समीकरण अनुसार नेकपालाई मन्त्रालय दिने विषयमा अन्तिम सहमति जुट्न बाँकी छ। नेकपाका प्रदेश संसदीय दलका नेता इन्द्रजित थारूले मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्रै आफ्नो दलबाट मन्त्री पठाउने तयारी रहेको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9 मन्त्रालय छन्। हाल मुख्यमन्त्री सहित एमालेका 5 र जनता समाजवादी पार्टी नेपालका 2 मन्त्री सरकारमा छन्। 83 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 42 सांसद आवश्यक पर्छ। एमालेका 29 र नेकपाका सभामुख सहित 13 सांसद छन्। सभामुखले मतदान गर्न नपाउने भएकाले सरकारलाई बहुमत जुटाउन थप दलको समर्थन आवश्यक पर्ने देखिएको छ। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भिन्न परिवेश साझा आकांक्षा भन्ने नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। दिवसको अवसरमा राष्ट्रिय युवा परिषदले भ्रिकेटी मण्डपदेखि कमलादीसम्म युवा जागरण दौड आयोजना गरेको थियो भने विभिन्न संघ संस्थाले र्याली निकालेका थिए। युवाको भूमिकाको महत्वलाई दर्शाउने उद्देश्यका साथ दिवस मनाउने गरिएको छ। सन् 2000 देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा अगस्त 12 तारिखका दिन यो दिवस मनाइँदै आएको छ। अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको मुख्य उद्देश्य राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित बहस पैरवी गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा युवा सहभागिता बढाउनु रहेको युवा परिषदले जनाएको छ। राष्ट्र जनगणना 2078 अनुसार 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 1,24,22,173 जना अर्थात् कुल जनसङ्ख्याको 42.56% रहेको छ। सरकारी कार्यालयमा सेवा लिन निवेदन लेख्दा कार्यालय अनुसार फरक फरक ढाँचा प्रयोग गर्नुपर्ने बाध्यता अब क्रमशः हट्ने भएको छ। सरकारले देशभरका सरकारी निकायमा प्रयोग हुने निवेदनको ढाँचा एकरूप बनाउँदै सेवा प्रवाहलाई डिजिटल प्रणालीसँग जोड्ने तयारी अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 स्वीकृत गर्दै सबै सरकारी निकायलाई कार्यान्वयनका लागि निर्देशन दिएको हो। नयाँ व्यवस्थाले एउटै सेवाका लागि एक कार्यालय पछि फरक शैलीमा निवेदन लेख्नुपर्ने अवस्था हटाउने लक्ष्य लिएको छ। यसबाट निवेदन कसरी लेख्ने भन्ने अन्यल कम हुनुका साथै नागरिकले सरकारी सेवा लिन कम झन्झट बेहोर्नुपर्ने अपेक्षा गरिएको छ। सरकारले यो व्यवस्थालाई कागजी प्रक्रियामा मात्र सीमित नराखी सूचना प्रविधि मैत्री बनाउने तयारी गरेको छ। निवेदनका ढाँचाहरू डिजिटल माध्यमबाट समेत उपलब्ध हुने भएकाले आगामी दिनमा सरकारी सेवाका आवेदन अनलाइन तथा मोबाइल एप मार्फत गर्न सहज हुने आधार तयार हुनेछ। यस व्यवस्थाको अर्को उद्देश्य सरकारी कार्यालय परिसरमा सेवाग्राहीको अनभिज्ञताको फाइदा उठाउँदै पैसा लिएर निवेदन लेखिदिने वा सेवा सहजीकरण गर्ने अनाधिकृत गतिविधिलाई निरुत्साहित गर्नु पनि हो। मार्गदर्शनको प्रभावकारी कार्यान्वयनको मुख्य जिम्मेवारी सम्बन्धित सरकारी कार्यालयका प्रमुखलाई दिएको छ। सरकारले यसलाई सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, पारदर्शी र नागरिक मैत्री बनाउने दिशामा महत्त्वपूर्ण कदमका रूपमा अघि बढाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले युवाहरूको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा सार्वजनिक नीति निर्माणमा युवाको अर्थपूर्ण सहभागिता कमजोर हुँदा अन्तर्पुस्तागत ज्ञान र सिपको हस्तान्तरण प्रभावकारी हुन नसक्ने उल्लेख छ। युवाका लागि पर्याप्त र मर्यादित रोजगारीका अवसर सिर्जना हुन नसक्नु तथा देशको समग्र विकासमा उनीहरूको ज्ञान, सिप र ऊर्जाको प्रभावकारी परिचालन नहुनु चिन्ताको विषय रहेको आयोगले जनाएको छ। युवाको विचार सुन्ने, उनीहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउने तथा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अवसर सुनिश्चित गर्नु राज्यको दायित्व रहेको विज्ञप्तिमा उल्लेख छ। साथै आयोगले युवाले सामाजिक सञ्जाल तथा सार्वजनिक ठाउँमा विचार व्यक्त गर्दा धम्की, दुर्व्यवहार, घृणात्मक अभिव्यक्ति, अनलाइन हिंसा, अनावश्यक निगरानी वा अनुचित कानुनी कार्यवाहीको जोखिम सामना गर्नु परेको गुनासो प्राप्त भएको जनाएको छ। युवा विरुद्ध हुने अनलाइन तथा प्रत्यक्ष धम्की, हिंसा, भेदभाव र दमनका घटनाको निष्पक्ष अनुसन्धान गरी पीडितलाई प्रभावकारी संरक्षण र न्याय उपलब्ध गराउन आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले तीन तहका सरकार, सुरक्षा निकाय, राजनैतिक दल, शैक्षिक संस्था र निकायमा युवाको सुरक्षित, सम्मान र अर्थपूर्ण सहभागिताको वातावरण सुनिश्चित गर्न गराउन पनि आग्रह गरेको छ। कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शेखर खनालले जनतामा प्रहरीप्रतिको जनविश्वास बढाउनका साथै शान्ति सुरक्षाको अनुभूति दिलाउन प्रहरीको बोली, व्यवहार र सेवा प्रवाहलाई सुधार्दै लैजाने बताउनु भएको छ। मंगलबार कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा आयोजित पत्रकार अन्तर्क्रियामा बोल्दै खनालले ट्राफिक दुर्घटना न्यूनीकरण, सामाजिक सञ्जाल तथा साइबर अपराध नियन्त्रण, खुला सीमाबाट हुने तस्करी नियन्त्रण आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। उहाँले लागु औषध दुर्व्यसन र ओसार पोसार अत्यन्त भयावह ढङ्गले बढिरहेकाले लागु औषध नियन्त्रणलाई पनि प्राथमिकताका साथ अघि बढाइने जानकारी दिनुभएको छ। डीआईजी घिमिरेले पत्रकारहरूसँगको सम्बन्ध र आलोचनात्मक सुझावलाई आत्मसात गर्दै समन्वय र सहकार्य गरेर शान्ति सुरक्षा मजबुत बनाउने पनि योजना रहेको बताउनु भएको छ।
विस्तारसँगै साइबर ठगी, अनलाइन वित्तीय अपराधहरू, डिजिटल ब्ल्याकमेलिङ, फेक प्रोफाइल अनि सोसल मिडियाहरूको दुरुपयोग, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचहरू, त्यसले गर्दा उत्तेजक अभिव्यक्तिहरू आएर भड्काउने, समाजमा सद्भाव बिथोल्न खोज्ने, एकता बिथोल्न खोज्ने त्यस्ता किसिमका क्रियाकलापहरू भइरहेको पनि छन्। यस चुनौतीसँग जुझ्न प्रहरी कर्मचारीलाई प्रविधि मैत्री बनाउन आवश्यक छ। हामीलाई त्यसको लागि दक्ष जनशक्ति पनि चाहिन्छ र अन्य आवश्यक प्रविधियुक्त उपकरणहरू पनि चाहिन्छ।
कोशी प्रदेश प्रहरी कार्यालयमा प्रमुखको जिम्मेवारी वहन गर्न सरुवा भएर आउनुभएका प्रहरी नायब महानिरीक्षक खनालले खुला सीमा, सामाजिक सञ्जालको दुरुपयोग, साइबर ठगी जस्ता समस्याहरू कोशी प्रदेशमा रहेको पाएको बताउनु भएको छ। उहाँले कोशी प्रदेशको शान्ति सुरक्षाका साथै अन्य समस्याहरूलाई राजनैतिक दल, नागरिक समाज, पत्रकार, उद्योगी व्यवसायहरूको सहयोगमा सुधार गर्दै लैजाने लक्ष्य राखेको बताउनु भएको छ। पाकिस्तानको ब्रोड पिक आरोहण क्रममा आएको हिमपहिरोमा परी मृत्यु भएका 3 आरोहीको शव मंगलबार नेपाल ल्याइएको छ। मंगलबार कतार एयरवेजको उडानबाट किली पेम्बा शेर्पा, निमा शेर्पा र ग्यालु शेर्पाको शव मंगलबार काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरणपछि शव यात्रासहित 3 आरोहीको पार्थिव शरीरलाई नेपाल पर्वतारोहण संघको कार्यालयमा लगिएको थियो। हिमपहिरोमा निधन हुनुभएका पुरबहादुर गुरुङ युक्तको शव श्रावण 21 गते नै नेपाल ल्याइसकिएको थियो। काठमाडौँ उपत्यका सहित देशभर 3 हप्ता अघि सुरु भएको खाना पकाउने एलपी ग्यासको भाव आज पनि कायमै छ। आपूर्ति केही सहज हुन थाले पनि डिपोहरूमा सर्वसाधारणले सहजै ग्यास पाएका छैनन्। डिपोमा नाम दर्ता गराएर पालो पर्खिएका उपभोक्ताले ग्यास पाउन अझै 3 देखि 7 दिनसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। अभावका बीच नेपाल ओइल निगमले काठमाडौँको टेकुबाट आफै दैनिक 1000 भन्दा धेरै सिलिन्डर बिक्री गरिरहेको छ। तर एउटै व्यक्ति पटक पटक लाइनमा बस्दा वास्तविक उपभोक्ता मर्कामा परेका छन्। यस्तै दिउँसो सटर बन्द गरेर राति महँगोमा ग्यास बेच्ने कालोबजारी बढेको गुनासो आएपछि प्रहरी खटाएर कारबाही प्रक्रिया अघि बढाइएको निगमले जनाएको छ। अहिले भारतबाट दैनिक 100 भन्दा धेरै ग्यास बुलेट नेपाल भित्रिरहेका छन्। आयात बढे पनि विगतको अभावका कारण खाली भएका सबै सिलिन्डर भरिन र बजार पूर्ण रूपमा सामान्य हुन अझै झण्डै 1 महिना लाग्ने नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान बहादुर चन्दले बताउनु भएको छ। यद्यपि ओइल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले भने एक हप्ताभित्रै आपूर्ति सहज हुने दावी गर्नुभएको छ। अब अर्थ समाचार। आन्तरिक राजस्व विभाग करदाता सेवा शाखा लाजिमपाट काठमाडौँले गएको श्रावण 1 देखि 15 गतेसम्म करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी भएका मध्येबाट विजेताको नाम सार्वजनिक गरेको छ। यो कार्यक्रम अन्तर्गत बम्पर उपभोक्ता पुरस्कारतर्फ हेमराज जोशी विजेता बन्नुभएको छ। उहाँले 10 लाख रुपैयाँ पुरस्कार जित्नु भएको हो। यसैगरी 1 लाख रुपैयाँ विजेता उपभोक्ता पुरस्कारतर्फ अरू 13 जनामा अनिसा फौदार खनाल, अमित राई, नरेन्द्र बहादुर बीके, हिमाल अर्याल, राजकुमार लामिछाने, अर्जुन कुमार नेउपाने, सपना नेउपाने खरेल, सञ्जय श्रेष्ठ, मनोज सिंह, किरण सुनुवार, प्रवीण कडेल, एकता शर्मा श्रेष्ठ र सहारा गुरुङ हुनुहुन्छ। विजेता उपभोक्ता मध्ये दुईवटा कुपनका विषयमा थप छानबिन गर्नुपर्ने भएकाले तत्काल समावेश नगरिएको विभागले जनाएको छ। छनौट भएका विजेता उपभोक्ताका सम्बन्धमा करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 को दफा 9 बमोजिमको प्रक्रिया पूरा भएपछि मात्र पुरस्कार वितरण गरिने विभागले जनाएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिमा अर्थ मन्त्रालयमा गएको श्रावण 22 गते करदाता प्रोत्साहन उपहार कार्यक्रमका पहिलो चरणको विजेता कुपन घोषणा गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। यमनको लाल सागर तटमा लामो समयदेखि जारी द्वन्द्वका कारण हजारौं माझीको रोजगारी र जीविकोपार्जन सङ्कटमा परेको छ। इन्धन र डुङ्गा भाडा महँगो हुनुका साथै समुद्रमा गोली चल्ने, समुद्री खानी विस्फोट हुने र विभिन्न समूहले माछा मार्न प्रतिबन्ध लगाउने गरेका कारण पनि माझीहरूको रोजगारी र जीविकोपार्जन सङ्कटमा परेको अल जजिराको खबरमा उल्लेख छ। युद्धका कारण यमनको माछा मार्ने उद्योगमा पनि ठूलो रूपमा प्रभावित भएको छ। सन् 2018 को एक अध्ययन अनुसार यस क्षेत्रबाट हुने माछा निर्यात करिब 70% घटेको थियो। सन् 2015मा यमनमा युद्ध सुरु भए यता समुद्रमा माछा मार्ने काम जोखिमपूर्ण बनेको छ। माझीहरूका अनुसार हुती विद्रोही र सरकार समर्थक दुवै पक्षले विभिन्न समयमा समुद्रमा जान प्रतिबन्ध लगाउने गरेका छन्। समुद्री खानीका कारण पनि उनीहरूको ज्यान जोखिममा परेको छ। अल खोखा स्थित मछुवा संघका प्रमुख फौद दोबलाका अनुसार लाल सागरको अवस्थाबाट 30,000 भन्दा बढी माझी प्रभावित भएका छन्। समुद्री खानी विस्फोटमा 264 जना माझीको मृत्यु भएको र 215 जना अपाङ्ग भएको दावी पनि मछुवा संघले गरेको छ। साथै सन् 2023 यता 113 जना माझी बेपत्ता भएका छन्। युद्धमा आफ्नो कुनै भूमिका नभए पनि त्यसको सबैभन्दा ठूलो असर आफूहरूले भोग्नु परेको माझीहरूको गुनासो छ। अब खेल समाचार। चीनको नानजिङमा भएको taekwondo grand slam youth league फाइनल्समा नेपाली खेलाडीले विभिन्न स्पर्धामा 4 स्वर्ण, 5 रजत र 6 काँस्य गरी 15 पदक जितेका छन्। स्वर्ण जितेमा उनीका पौडेल, आदिश विष्ट, प्रिसा गेवाली र अफिस खत्री रहेको काठमाडौँ जिल्ला तेक्वान्दो संघका अध्यक्ष विक्रम खडगीले जानकारी दिनुभएको छ। यस्तै लोचनी भट्टराई, शिवेन सुब्बा, शाश्वत निरौला, अभिषेक दुल्लाकोठी र आवश्यक विष्टले रजत हात पार्नु भएको छ। सर्वम महतरा, स्वयं महतरा, प्रिसा गेवाली, आराध्य खरेल, गौतम श्रेष्ठ र अनिस अधिकारीले काँस्य जित्नु भएको छ। टोली प्रशिक्षकमा पूजन खड्का रहनु भएको बताइएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सभामुख अर्याल र अस्ट्रेलियाका राजदूत साइमन अस्ट्रच बीच शिष्टाचार भेटवार्ता, दुवै देशका संसदीय सहकार्य विस्तारमा जोड। शिक्षा मन्त्री पोखरेल र समावेशी शिक्षा सञ्चालनका सरोकारवालाबीच छलफल, समावेशी शिक्षा मापदण्ड शीघ्र लागू गर्न माग। प्रदेश सरकारबारे एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डद्वारा संयुक्त हस्ताक्षर, सहमति कार्यान्वयन गर्न 5 बुँदे निर्देशन जारी। यमनको लालसागर तटमा लामो समयदेखि द्वन्द्व जारी, हजारौं माझीको रोजगारी र जीविकोपार्जन प्रभावित। र चीनको नानजिङमा taekwondo grand slam youth league final सम्पन्न, प्रतियोगितामा नेपाली तेक्वान्दो खेलाडीहरू 15 पदक जित्न सफल। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।